हेलो, नमस्कार सम्पूर्ण साथीहरू, तपाईहरूलाई सर्वप्रथम मेरो युट्युब च्यानल इङ्ग्लिस विथ डिआरबाट स्वागत छ। यहाँहरूलाई आज म फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। म दुर्गा। आजभन्दा भर्खर केही दिन अगाडि मात्रै मैले सम्पूर्ण शिक्षक साथीहरूको लागि कार्य सम्पादन मूल्याङ्कन फारम कसरी भर्ने र त्यो फारम भर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने टिपिकल कुराहरू लिएर मैले अपलोड गरिसकेको छु। र केही दिन पश्चात मैले फेरि तपाईहरूलाई यहाँ हामीले कुनै पनि शैक्षिक सत्र सुरु भइसके पछाडि वर्षभरिको शिक्षण सिकाइको लागि एउटा योजना हुन्छ। त्यो योजना अन्तर्गत हामीले वार्षिक शिक्षण योजना अर्थात् कार्ययोजना अर्थात् टिचिङ प्लान बनाउनु पर्ने हुन्छ। त्यो वार्षिक शिक्षण योजना बनाउँदा के के कुरामा ध्यान दिनुपर्छ, बनाउनु पर्छ, त्यसको चरणहरू के हो, कुन कुन कुराहरूको आवश्यक पर्छ भन्ने विषयमा मैले फेरि एउटा आएको छु। केही समय ढिलो पनि भइसक्यो, किनकि शैक्षिक सत्रको सुरुको महिना वैशाख भर्खर बितेको छ, तर पनि केही छैन, शिक्षक आन्दोलनले गर्दा केही दिन ब्याक परेको छ हाम्रो शिक्षण संस्थामा। त्यसका सर्वप्रथम तपाईहरूलाई मैले वार्षिक शिक्षण योजना भनेको के हो भन्ने विषयमा यहाँहरू सबैलाई थाहा छ। अब यो चाहिँ विशेष गरिकन शिक्षकद्वारा शैक्षिक सत्रभरिका लागि आफूले पढाउनु पर्ने पाठ्य विषयहरूका विभिन्न पाठ्यांशलाई सासाना अंश वा एकाइमा छुट्याई पठन पाठन गर्न बनाइने योजना नै वार्षिक कार्ययोजना हो भनेर यसको परिभाषा हामी लेख्न सक्छौँ। यो वार्षिक कार्यतालिकाको आधारमा एक शैक्षिक सत्रभरिका लागि प्रत्येक विषय शिक्षकले अलग अलग विषयमा अलग अलग कक्षाको लागि कार्ययोजना छुट्टा छुट्टै बनाउनु पर्ने हुन्छ र समय, क्षमता र साधनले भ्याउने र प्रयोग गर्न सक्ने कार्ययोजना हुनुपर्छ। त्योभन्दा बढी समय, क्षमता, साधनले भ्याउन सक्ने खालको मात्रै बनाउने र त्योभन्दा भ्याउन नसक्ने बनाएमा त्यो भोलि व्यवहारमा लागू नहुन सक्छ। त्यसैले यो कुराहरूमा ध्यान दिँदै अब म तपाईहरूलाई यहाँ विषयवस्तुतर्फ लान्छु। हामी शिक्षकहरूले यो वार्षिक शिक्षण योजना अनिवार्य बनाउनु पर्छ र शिक्षक सेवा आयोग भिड्न चाहनुहुने कतिपय साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि शिक्षक सेवा आयोगमा यो वार्षिक शिक्षण योजना बनाउँदा के के कुरामा ध्यान दिनुपर्छ, के के कुराहरू चाहिन्छ, आवश्यक पर्छ र त्यसको नमुना कस्तो हुन्छ भन्ने विषयमा पनि सोध्न सक्छ। त्यसैले यो भिडियोले तपाईहरूलाई जो तपाईहरू शिक्षक सेवा आयोग या शिक्षण लाइसेन्सको लागि क्यान्डिडेट बन्दै हुनुहुन्छ उहाँहरूको लागि पनि उपयोगी भन्ने लागेको छ र जो शिक्षण पेसामा अहिले आबद्ध हुनुहुन्छ उहाँहरूको लागि पनि यो ज्यादै उपयोगी हुनेछ। र राम्रो लाग्यो भने, उपयोगी लाग्यो भने यहाँहरूले मलाई सब्सक्राइब गर्न सक्नुहुनेछ मेरो च्यानल इङ्ग्लिस विथ डिआरलाई। र मैले तपाईहरूलाई सिधै लगेँ। सर्वप्रथम वार्षिक शिक्षण योजना बनाउँदा ध्यान दिनुपर्ने कुराहरू भनेको छ यहाँ। यहाँ सरस्वती हेर्नुहोस्, पहिला कार्यतालिकाको गहन अध्ययन गर्ने अनि आफूले पढाउने पाठ्य सामग्री र कक्षाको ख्याल गर्ने, यो कुराहरू हामीले ध्यान दिनुपर्छ। हेर्नुहोस्, आफूले पढाउने पाठ्य विषयको लागि लाग्ने अनुमानित घन्टी समय कति हो त्यो निश्चित गर्ने, शिक्षक र विद्यार्थी क्रियाकलापको स्पष्ट जानकारी लिने, आवश्यक शैक्षिक सामग्रीको उपलब्धताबारे स्पष्ट हुने, विद्यार्थी मूल्याङ्कनबारे पनि स्पष्ट हुनुपर्छ, अतिरिक्त क्रियाकलापबारे पनि जानकारी लिनुपर्छ, विषयको पूर्णाङ्क कति हो, पाठ्यभार के हो कति हो, सिकाइ उपलब्धिको जानकारी सम्बन्धी पनि जानकारी लिनुपर्छ साथीहरू। अनि शैक्षिक सत्रभरिको लागि आफूलाई अध्ययनको लागि उपलब्ध हुने समयबारे पनि स्पष्ट हुनुपर्छ। अनि त्यति मात्रै नभएर वार्षिक, अर्धवार्षिक, त्रैमासिक तथा मासिक रूपमा पनि शिक्षण योजना बनाउन सकिन्छ भन्ने कुराको पनि ख्याल हामीले राख्नुपर्छ यो वार्षिक शिक्षण योजना बनाउँदा। अब मैले तपाईहरूलाई ढिला नगरिकन फेरि अगाडि लगेँ। अब यो वार्षिक शिक्षण योजना बनाउँदा आवश्यक पर्ने सामग्रीहरू के के हो, विशेष टिपिकल त्यहाँ मटेरियल्सहरू हुन्छ जो चाहिँ वार्षिक शिक्षण योजना बनाउँदा आवश्यक पर्छ। त्यो कुराको ख्याल नगरिकन, त्यसको अध्ययन नगरिकन, त्यस्ता कुराहरूको सहयोग नलिकन हामीले यो इयरली अथवा एनुअल वर्क प्लान बनाउन could not able to होइन, अब हामी एबल हुन सक्दैनौँ। यहाँ मैले तपाईँहरूलाई सर्वप्रथम चाहिने भनेको यो चाहिँ हाम्रो विद्यालयको यो हेर्नुहोस्, यो कार्यतालिका के अरे शैक्षिक पात्र हो। यो विद्यालयको वार्षिक शैक्षिक पात्रो भनेको छ। यो यस्तो शैक्षिक पात्रो हरेक विद्यालयले बनाएको हुन्छ र यो शैक्षिक पात्रोमा पढाइ हुने दिन कति, विद्यालय खुल्ने दिन कति, कुन कुन दिन क्रियाकलापहरू हुन्छ, परीक्षा कहिले हुन्छ, प्रथम परीक्षा, दोस्रो परीक्षा, स्टाफ मिटिङदेखि लिएर विद्यालयको वार्षिकोत्सव कार्यक्रम, खेलकुद कार्यक्रम, राष्ट्रपति कार्यक्रम, यस्ता विविध क्रियाकलापहरू यहाँ वार्षिक शैक्षिक पात्रोमा विद्यालयले बनाएको हुन्छ। त्यसको आधारमा यहाँ हेरेर यसको राम्ररी अध्ययन गरेर हामीले यो वार्षिक शिक्षण योजना आफूले पढाउने विषयको बनाउनु पर्छ। त्यसैले फर्स्ट अफ अल you need यो एउटा educational calendar, that is the first thing you need, हामीलाई त्यो चाहिन्छ। अनि पाठ्यक्रम, मैले सुरुमै तपाईँहरूलाई टपमा पाठ्यक्रम दिएको थिएँ। यो पाठ्यक्रम हुनुपर्छ, पाठ्यपुस्तक, शिक्षण सामग्री, शिक्षण रणनीति के हो, यो स्ट्राटेजी भन्छ। अनि टाइमको एलोकेसन विभाजन गरेको हुन्छ, त्यो अध्ययन गर्नुपर्छ। त्यस पछाडि मूल्याङ्कन विधि के के छ त्यो हेर्नुपर्छ। यति आठवटा कुराको अध्ययन गरे पछाडि हामी वार्षिक शिक्षण योजना बनाउन सक्छौँ। र विदाउट सच काइन्ड अफ होइन मटेरियल्स, यस्तो खालको मटेरियल्स बिना we can't make, हामी चाहिँ एनुअल वर्क प्लान बनाउन सक्दैनौँ साथीहरू। अब मैले यहाँ सिधै एउटा योजनाको नमुना यहाँ देखाएँ। जेनरल्ली हामीले बनाउने भनेको यो एनुअल टिचिङ प्लानमा यही हो। अब मैले यहाँ तपाईँहरूलाई वार्षिक कार्ययोजनामा शैक्षिक वर्ष अथवा शैक्षिक सत्र 2082 को चाहिँ एउटा नमुना यस्तो हुन्छ भनेर मैले यहाँ देखाएँ। र यसको अन्तमा म तपाईँहरूलाई यो पाठ्यक्रमको एनालाइसिस गर्ने, त्यस पछाडि मैले आफैले मेरो विद्यालयमा मेरो विषयको लागि बनाएको एउटा मेरो एनुअल टिचिङ प्लान पनि छ, त्यो पनि म यहाँहरूलाई देखाउनेछु। यो हो यसको तरिका। यहाँ हेर्नुहोस् साथीहरू, केही छैन, एकदम सिम्पल तरिकाले बनाउने हो, सिम्पल वे। हामीले कक्षा शिक्षण गर्दा चाहिँ प्रभावकारी बनाउने हो। यो योजना हो, यो योजना मात्रै बनाएर हुँदैन, यसमा विविध कुराहरूलाई ध्यान दिँदै हामीले क्लासरुम टिचिङलाई इफेक्टिभ बनाउनुपर्छ। यो आधारमा हामी बनाउँछौँ यो महिना भएको। अब म तपाईँहरूलाई विषय शिक्षक भएको प्रमाणित गर्ने प्रहकले यहाँ प्रमाणित गर्छन्। अनि त्यस पछाडि अगाडि म बढ्न चाहन्छु। मैले सुरुमा भनेको थिएँ शैक्षिक क्यालेन्डर त छँदैछ, त्यस पछाडि यो म चाहिँ as I am an English teacher for secondary लेभलको भएकोले I am going to analyze your curriculum analysis of class 10 English year. म चाहिँ यहाँ एउटा कक्षा 10 को अङ्ग्रेजी पढाउँछु, अर्थात् म I am secondary level English teacher भएको नाताले मैले मेरो विषयको चाहिँ यसरी बनाएको छु, जुन तपाईँहरूले पनि अन्य विषयमा पनि यसलाई एउटा मोडलको रूपमा हेर्न सक्नुहुनेछ मित्रहरू। फर्स्ट अफ अल यहाँ हेर्नुहोस्, अब यो करिकुलम एनालाइसिसमा अहिलेको कम्पलसरी इङ्ग्लिस कम्पलसरी विषय भनेको 5 क्रेडिट आवरको हो। त्यसमा सामाजिक 4 को हुन्छ अनि बाँकी ऐच्छिक विषयहरू भनेको 4 क्रेडिट आवरको हुन्छ। र नेपाली, गणित, अङ्ग्रेजी, विज्ञान चाहिँ अब 5 क्रेडिट आवरको हुन्छ अहिलेको यो। अब यहाँ हेर्नुहोस्, यो क्रेडिट our 5 हो र इयरली वर्किङ आवर्स भनेको चाहिँ यो वार्षिक कार्यघण्टा 160 घन्टाको हो यो। र यसको पाठ्य घन्टा भनेको चाहिँ 5 हो। क्रेडिट our भनेको पाठ्य घन्टा, इयरली वर्किङ our भनेको वार्षिक कार्यघन्टा। 1 क्रेडिट our बराबर 32 कार्यघन्टा हुन्छ। यो तपाईँहरूलाई थाहा छँदैछ। 32 कार्यघन्टा बराबर 1 पाठ्य घन्टा हुन्छ। अनि 32 इन्टु 5, 32 पञ्चे 160 घन्टा भएको हो। यसरी चाहिँ यसको हिसाब आउँछ। मैले यसको एनालाइसिस यसरी गरेँ किनकि I am going to make your annual work plan, annual teaching plan म बनाउन गइरहेको छु। त्यसैले फर्स्ट अफ अल बिफोर अब मेकिङ एनुअल प्लान मैले चाहिँ यहाँ यो बनाउन लागिरहेको छु। अथवा यो चाहिँ के हो भने करिकुलममा कक्षा 10 को अङ्ग्रेजी विषयको युनिट अनि त्यसको एउटा थिम्स भन्छ अथवा टाइटल र त्यसको वर्किङ आवर्स, प्रत्येक युनिटको वर्किङ आवर्स कति दिएको छ भनेर करिकुलमले यसरी छुट्याएको छ। यसको राम्ररी स्टडी गरेर भरे म जम्मा विद्यालय खुलेको दिनमा कति पढाइ हुन्छ, पढाइ हुने दिनमा यो म बनाउँछु। हेर्नुहोस् ल, यहाँ हेर्नुहोस्, अब यो युनिट जम्मा 18वटा छ हाम्रो यो क्लास 10 को इङ्ग्लिसमा। 18वटा इङ्ग्लिसको युनिटको यो थिमहरू भयो र प्रत्येकको यो चाहिँ वर्किङ आवर्स, जस्तै युनिट 1 8 घन्टा, त्यस्तै गरेर युनिट 12 10 घन्टाको छ, एवं तरिकाले यसरी भयो।
अब एसेसमेन्ट प्रोसेस पनि हामीले चाहिँ हेर्नुपर्छ। हेर्नुहोस्, किनकि what kind of assessment process can we apply while teaching subject, what you are teaching, तपाईँ कुन टिच गर्नुहुन्छ होइन। फर्मेटिभ, समेटिभ, निर्माणात्मक, निर्णयात्मक हो यो नेपालीमा भन्दा। निर्माणात्मक भनेको क्लासरुम एक्टिभिटिजहरूमा there are so many activities we can do, we can follow in the classroom, they are formative भइगयो। एन्ड आफ्टर that summative भनेको निर्णयात्मक, it can be use to upgrade the students and to find out the final goals of the education अथवा सब्जेक्टको फाइनल अब्जेक्टिभ पत्ता लगाउनुको लागि र to measure the students capacity, learning क्यापेसिटीको major गर्नको लागि पनि समेटिभ इभ्यालुएसन गर्ने हो। र यसको मेन भनेको सर्टिफाइड the स्टुडेन्ट्सलाई सर्टिफाइड गर्ने हो। इन्टरनल मेरो 10 कक्षाको अङ्ग्रेजीको इन्टरनल सब्जेक्ट इन्टरनल मार्क 25, 25 हो, एक्सटर्नल 75 हो। अब यो 75लाई चाहिँ फोकस गरेर हामीले यहाँ म यो टिचिङ प्लान यहाँ बनाउँदैछु। I am going to show you the teaching plan that I have made here. मैले बनाएको टिचिङ प्लान हेर्नुहोस् है त, म साथीहरूलाई देखाउँछु। अब मैले माथि एजुकेसनल क्यालेन्डर, शैक्षिक क्यालेन्डर, त्यस पछाडि curriculum, after that curriculum analysis सबैको अध्ययन गरिसके पछाडि र इभ्यालुएसन प्रोसेसको पनि अध्ययन गरिसके पछाडि finally I will make annual teaching plan. म त्यस पछाडि मात्रै टिचिङ प्लान बनाउन सक्छु, किनकि without curriculum, without educational calendar, without text book हामी बनाउनै सक्दैनौँ। भन्न खोजेको कुरा यो हो। अब साथीहरू, मित्रहरू, तपाईँहरू पनि यसमा क्षमतावान नै हुनुहुन्छ, तैपनि एकपटक यसलाई चाहिँ राम्ररी हेर्नुभयो भने, फेरि रि गर्नुभयो भने यहाँहरूलाई सहयोग हुनेछ। ल, मेरो चाहिँ यो रियल एजुकेसनल प्लान है, यो रियल एनुअल टिचिङ प्लान हो। यो म मेरो विद्यालयमा काम गर्ने विद्यालयमा कक्षा 10 को अङ्ग्रेजी विषय म टिचिङ गर्छु। अङ्ग्रेजी लगायत 11 12 को मेजर इङ्ग्लिस, त्यस पछाडि अरू फाटाफुट्टा विषय पनि म गर्छु। त्यति मध्येमा एउटा मोडलको रूपमा मैले यो क्लास 10 को इङ्ग्लिस विषयको मैले यसरी बनाएँ। यही हिसाबले यहाँहरूले पनि बनाउन सक्नुहुनेछ। यो सेसन अथवा शैक्षिक सत्र 2082 भइहाल्यो। नेम अफ स्कुल यसरी लेख्नुहुनेछ। मेरो स्कुलको नेम यो जाल्पा सेकेन्डरी स्कुल, मेरो एड्रेस यो भइगयो। Class 10, subject English, I am Durgaraj Rai. यहाँ हेर्नुहोस्, अब total school opening days throughout the year 231 दिन रहेछ। मैले मेरो शैक्षिक क्यालेन्डरमा हिसाब गर्दाखेरि जम्मा विद्यालय खुल्ने दिन भनेको 231 दिन छ। 220 दिन एटलिस्ट खुल्नुपर्छ भन्छ नियमावलीमा, यहाँ त्योभन्दा बढी छ। अनि total teaching days throughout the year भनेको छ 191 दिन मात्रै शिक्षण गर्ने, जम्मा पढाइ हुने दिन चाहिँ यति छ। किनकि यसमा के के कुराहरू चाहिँ कट्टा गरिन्छ भने 3 पटक परीक्षा हुन्छ वर्षभरिमा। त्यो परीक्षा भएको समयलाई पनि शिक्षण नगरेको समय अथवा पढाइ नभएको दिनको रूपमा लिएको छु मैले। त्यस पछाडि त्यसमा वार्षिकोत्सव कार्यक्रम हुन्छ, राष्ट्रपति रनिङ सिलको कार्यक्रम हुन्छ, कहिलेकाहीँ स्टाफ मिटिङको कार्यक्रम हुन्छ, कहिले यो वैशाख महिनामा त अब यो के अरे एडमिसनको कार्यक्रम, घर दैलो कार्यक्रम हुन्छ। त्यस्ता दिनहरूलाई पनि मैले पढाइ नभएको दिनमा राखेको छु। त्यसैले टिपिकल्ली कुन कुन दिन चाहिँ पढाइ हुने हो त्यो मात्र दिन गर्दाखेरि 191 दिन यहाँ पुग्दो रहेछ। अब यो लिमिट भयो, यो 191 दिनभित्रमा मैले यो 5 क्रेडिट आवरको अङ्ग्रेजी बुक मैले पढाइसक्नुपर्छ। त्यो मेरो एउटा टिचिङ प्लान हो। र unit wise I am going to make here, I am going to distribute the time, what kind of activities I will follow भन्ने कुराहरू चाहिँ अब यो टेबलमा, यो चार्टमा म तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् है त, यहाँ मन्थ भइगयो। अनि टोटल स्कुल ओपनिङ डेज, यहाँ कुन महिनामा कति दिन जम्मा विद्यालय खुल्ने दिन कति हो र त्यसमा पढाइ हुने दिन कति र त्यो कुन युनिट अथवा लेसन पढाउने हो र त्यसको लागि एस्टिमेटेड पिरियड अनुमानित घन्टी कति लाग्छ, अनि लर्निङ एचिभमेन्ट्स अथवा अब्जेक्टिभ्स, सिकाइ उपलब्धि अथवा उद्देश्य के हो त्यो यहाँ लेखिन्छ प्रत्येक युनिटको। आफ्टर that teaching materials अथवा शिक्षण सामग्री, शैक्षिक सामग्री भन्छ यो। यो कुन कुन यो पाठसँग रिलेटेड खालको what kind of teaching aids can be used होइन, त्यो यहाँ लेखिन्छ। Then what kind of methods, teaching methods can adopt for Teaching the lesson, related lesson होइन, रिलेटेड लेसन्सलाई शिक्षण गर्दाखेरि कस्तो शिक्षण विधिको प्रयोग गर्ने तरिकाहरू हुन्छ, त्यो यहाँ लेखिन्छ। अनि what kind of evaluation can we do in the classroom and after the classroom, त्यो इभ्यालुएसन अथवा ती चाहिँ के भन्छ मूल्याङ्कन यहाँ लेखिन्छ। अब मैले तपाईँहरूलाई मात्रै एउटा वैशाख महिनाको मैले बनाएर यहाँ देखाएको छु, बाँकी चाहिँ मेरो रियलमा चाहिँ छ। यहाँ चाहिँ मैले यहाँ भिडियो धेरै लामो हुने भएकोले फर इक्जाम्पल एउटा मात्रै गरिदिएपछि it will be clear for all of you भन्ने लागेर यहाँ बनाएको छु। फर इक्जाम्पल हेर्नुहोस् है त, अब यो वैशाख महिना छ, वैशाखदेखि चैतसम्म 12वटा महिना। अब वैशाख महिनामा जम्मा विद्यालय खुल्ने दिन 24 दिन हो। 24 दिनमा पढाइ हुने दिन भनेको 18 मात्रै, किनकि यहाँ सुरुको 4-5 दिन जति चाहिँ के भन्छ एडमिसन होइन, विद्यार्थी भर्ना कार्यक्रम हुन्छ। त्यो विद्यार्थी भर्ना कार्यक्रममा कट्टा भएकोले यहाँ 18 दिन राखेँ। अब यो 18 दिनमा कुन लेसन कसरी पढाउने हेर्नुहोस् है त। युनिट 1 लेसन 1 भन्यौँ, युनिट 1 भन्ने हो। युनिट 1 अन्तर्गत अब त्यहाँ टपिक टाइटलहरू दुई चारवटा छ। त्यसको लागि मैले एस्टिमेटेड पिरियड 10 छुट्याएँ, 10 घन्टे यसको लागि छुट्याएँ। अब युनिट 1मा के छ भने त्यहाँ मेरो पाठमा चाहिँ करेन्ट अफेयर्स एन्ड इस्युज भन्ने छ। त्यो करेन्ट अफेयर्स एन्ड इस्युज भन्ने पाठको अब्जेक्टिभ अथवा उद्देश्य, लर्निङ एचिभमेन्ट्स भनेको यो मैले राखेँ। To understand about the use of AI, artificial intelligence भन्छ। आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगको बारेमा बुझ्न भनेर मैले लेखेँ यो। अर्को फेरि यहाँ छ to participate in decision making level on climate change। त्यहाँ एउटा युथहरूलाई क्लाइमेट चेन्ज सम्बन्धमा चाहिँ युएनको जेनरल सेक्रेटरीलाई अथवा युएनको महासचिव एन्टोनियो गुटेरेस भन्ने छ, उहाँलाई युथ एडभाइजरी ग्रुपले लेखेको, सेभ the चिल्ड्रेनको केटाकेटी विद्यार्थीहरूले लेखेको एउटा पत्र छ, त्यो बुझ्नेछ भनेको छ। सिमिलरली अब यसमा हेर्नुहोस्, युनिट 2मा युनिट 2को लागि 8 पिरियड मैले राखेँ, गरिकन 10 8 18 पिरियड भयो, 18 पिरियड भयो। अब यो युनिट 2को लागि फेरि एउटा मैले यहाँ के अरे लर्निङ एचिभमेन्ट्स अथवा अब्जेक्टिभ्स मैले यहाँ बनाएँ। To express thanksgiving on a special occasion, यो चाहिँ अब विशेष अवसरमा कसरी धन्यवाद दिने भन्ने कुरा यहाँ विद्यार्थीहरूले सिक्नेछन्, सिक्न सक्नेछन्। अब यसको त के हुन्छ भने लेसन प्लान बनाउँदाखेरि at the end of the lesson the students will be able to भनेर यहाँ यसरी लेखिएको हुन्छ, अथवा on completion of this lesson the students will be able to भनेर यसरी लेखेको मैले यहाँ 2देखि बनाएको छु। अनि यसको लागि what kind of picture अथवा teaching materials can be used भन्दै हेर्नुहोस्, यस्तो खालको टिचिङ मटेरियल्स युज गर्न सकिन्छ, pictures, word card, pocket chart, recorded audio, similarly many other things you can use here। अनि टिचिङ मेथड्स, यसमा चाहिँ अब demonstration method, reading aloud, presentation, role play, such kind of teaching methods can be used to teach unit 1 and unit 2। अनि what kind of evaluation can we follow in the classroom while running the class, Class भइरहेको बेला कस्तो गर्ने भन्दा अब इन्स्ट्यान्ट क्वेसन्स गर्ने, इन्स्ट्यान्ट आन्सर लिने, प्रोजेक्ट वर्कहरू दिने, होमवर्कहरू दिने, ओरल क्वेसन्सहरू सोध्ने, क्वेसन एन्सर एसेट्रा, यस्ता इभ्यालुएसन्सहरू गर्न सकिन्छ। र यो मेरो वैशाख महिनाको लागि युनिट 1 र 2 को मैले यहाँ यसरी यो तरिकाले चाहिँ टिचिङ गर्छु भनेर मैले यसरी बनाएँ। यो भयो। अब यो बनाइसके पछाडि अब यसलाई युनिट प्लान अथवा मन्थली युनिट अथवा डेली लेसन प्लानको रूपमा पनि ब्रेकडाउन गरेर यसलाई चाहिँ बनाउन सकिन्छ। यो चाहिँ एउटा सबभन्दा इजी अथवा सुरुको तरिका हो र यो एउटा सबभन्दा फर्स्ट एउटा पहिलो एउटा प्लान पनि हो, यो फर्स्ट प्लान पनि हो। अब जेठमा 25 दिन स्कुल खुल्छ, 25 दिन स्कुल लाग्छ भनेको यहाँ। अनि यहाँ युनिट 2लाई 3 घन्टी, युनिट 3लाई 10 घन्टी, युनिट 4लाई 12 घन्टी दिन्छु र एवं तरिकाले यहाँ के अरे teaching materials, teaching objectives, teaching aids र इभ्यालुएसन गर्ने। सिमिलरली असाढमा 13 दिन खुल्छ, 13मा 6 दिन मात्र यहाँ पढाइ हुने दिन छ, किनकि असारमा फर्स्ट टर्मिनल एक्जामिनेसन हुन्छ। फर्स्ट टर्मिनल एक्जामिनेसन को पढाइ अथवा परीक्षा भएको दिनलाई पढाइ नभएको दिनको रूपमा ठानेर यहाँ चाहिँ 6 दिन मात्रै बनाइयो। एवं तरिकाले यो हेर्नुहोस्, मङ्सिर, पुस, माघ, फागुन, चैत्र। चैत्रमा मैले लास्टमा 25 दिन स्कुल खुल्ने रहेछ, यहाँ 10 दिन मात्रै पढाइ हुन्छ, किनकि फाइनल परीक्षा यो चैत्रमा हुन्छ। र यसमा चाहिँ 4 युनिट अथवा 4 घन्टी राखेको छु। यो युनिट 10 को यो पढाइ हुने दिनमा युनिट 18 को 4 घन्टी उब्रेको रहेछ र युनिट 18को 8 घन्टी फागुनमा र 4 घन्टी चैत्रमा भनेर यसरी मैले छुट्याएर 8 4 12, 12 घन्टीमा युनिट 18 कम्प्लिट हुन्छ भनेर मैले योजना बनाएको छु। र किनकि यो फाइनल इक्जाम भइहाल्छ त्यस पछाडि यो हिसाबले मैले चाहिँ अब एउटा टिचिङ प्लान बनाएँ र सब्जेक्ट टिचर यहाँ आफूले साइन गर्ने हो, हेड टिचरलाई यहाँ प्रमाणित गर्न लाउने हो, किनकि यसको चाहिँ यो प्रमाणित भनेको चाहिँ हेड टिचरले गर्छ। अनि स्कुलको छापलाई यतै कतैतिर चाहिँ हाल्नुपर्छ। र यो वर्षभरिमा गरेको एउटा विषयको मेरो एउटा एनुअल टिचिङ प्लान भयो। एवं तरिकाले अन्य विषयको पनि यही हिसाबले हामीले पाठ्यक्रम हेरेर, करिकुलम हेरेर, टेक्स्ट बुक हेरेर र शैक्षिक क्यालेन्डर हेरेर हामी बनाउन सक्छौँ। र एउटा बनाइसके पछाडि अर्को अर्को बनाउन पनि धेरै सजिलो हुन्छ। र तपाईँहरूलाई लाग्छ यो एनुअल टिचिङ प्लान बनाउन यहाँहरूलाई यति भिडियो हेरिसके पछाडि यसले धेरै सहयोग गर्नेछ भन्ने लागेको छ। र यो चाहिँ अब हामी शिक्षण पेसामा आबद्ध शिक्षक साथीहरू, सबै प्रकारका शिक्षक साथीहरूको लागि अनिवार्य पनि हो। र शिक्षक सेवा आयोग तयार गर्दै हुनुहुने नव साथीहरू, नवप्रवेशी साथीहरूको लागि पनि यो भिडियो एकदमै उपयोगी हुने भन्ने लागेको छ। र तपाईँहरूलाई यो भिडियोले कतिको सहयोग गर्नेछ भन्दै म फेरि फेरि अर्को यस्तै खालको जानकारी, शैक्षिक क्रियाकलापसँग सम्बन्धित खालको नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। र यहाँहरूलाई त्यतिन्जेलसम्मको लागि म चाहिँ बिदा भएर जान्छु। हवस् त, thank you.